हामीले प्रभुलाई उचालेका छौँ अनि अब हामी वचनबाट केही कुराहरू हामी हेर्नेछौँ। छेउको साथीलाई भन्नु, हजुरलाई देखेर खुसी लाग्यो भन्नु। हामी एकअर्काको उपस्थितिले हामीहरूलाई उत्साहित पार्छ। त्यस कारणले हामी सँगै मिलेर प्रभुको आराधना गरेका छौँ, प्रभुलाई उचालेका छौँ। आज हामी विशेष गरी युहन्नाको 1 अध्यायको 1 देखि 18, आज हामी 6 देखि 18 आजको खण्ड, तर हामी 1 देखि नै 18 सम्म हामी चाहिँ पढ्नेछौँ। र वचन सुरु गर्नुभन्दा अगाडि केही वर्ष अगाडि चाहिँ नेपालमा चाहिँ लोड सेडिङको समस्या थियो, हो कि होइन? हामीले लोड सेडिङको समस्या भोग्यौँ कि भोगेनौँ? भोग्यौँ, होइन? 18 घन्टा 20 घन्टा चाहिँ के जान्थ्यो भन्दा बत्ती जान्थ्यो, लोड सेडिङ हुन्थ्यो। अनि कतिखेर बत्ती आउला र भनेर के गर्नु पर्थ्यो? कुरेर बस्नु पर्थ्यो। हामी सुनौँ है, अब हामी प्रभुको वचनलाई हामी ध्यान दिएर सुनौँ, बुझ्ने कोसिस गरौँ। अनि बत्ती हामी म सानै थिएँ स्कुल पढ्ने बेलामा, अनि हामी चाहिँ स्कुलबाट आइसकेपछि चाहिँ खेल्न जान्थ्यौँ। घर नजिकै चौर थियो, प्लटिङ थियो, खेल्न जान्थ्यौँ। बत्ती त हुन्थेन होइन, घरमा ठ्याक्क ढोकाको अगाडि चाहिँ एउटा रुटिन हुन्थ्यो, बत्तीको रुटिन हुन्थ्यो। ठ्याक्क पत्रिकाले निकाल्थ्यो अनि त्यसलाई काटेर चाहिँ के गर्नु पर्थ्यो, ढोकामा टाँस्नु पर्थ्यो है। अब सबैसँग फोन पनि थिएन त्यतिखेर त खिचेर राख्नको लागि। अनि कतिखेर बत्ती आउँछ होला भनेर अब यतिखेर आउँछ भने चाहिँ कुरेर बस्नु पर्छ। अनि खेल्न जाने बेलामा खेल्दा खेल्दा झ्याप्प बत्ती आयो भने चाहिँ टोलै थर्किन्थ्यो होइन, रमाइलो हुन्थ्यो। चिच्चाएर एकछिनपछि खेल्न आएको मान्छे सबै के हुन्थे, गायब हुन्थे। अब हामीलाई बत्ती जाँदा कस्तो समस्या हुन्छ, लोड सेडिङ हुँदा कस्तो समस्या हुन्छ, बत्ती आउँदाखेरि कति खुसी लाग्छ भन्ने कुरा चाहिँ हामीले के गरेका छौँ भन्दा अनुभव चाहिँ गरेका छौँ। त्यो हामीलाई राम्रोसँग थाहा छ। आज हामीले हेर्न लागेको वचनको खण्ड विशेष गरी अन्धकारमय संसारमा चाहिँ साँचो ज्योतीलाई चिनाऊ भन्ने विषय, विशेष गरी हामी अन्धकारमय संसारमा तपाईँ र मेरो भूमिका के हो, हामीले के गर्नुपर्छ भन्ने सम्बन्धमा आजको खण्ड हामी हेर्नेछौँ भने आजको विषय चाहिँ मैले विशेष राखेको छु अन्धकारमय संसारमा साँचो ज्योतीलाई चिनाऊ है। र आज हामी युहन्नाको 1 अध्यायको 1 देखि 18 सम्म हामी हेर्नेछौँ। म पढ्नेछु, हामीहरूले बाइबल खोलौँ अनि बाइबलले हेरौँ है त। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। 6 पद। परमेश्वरबाट पठाएका एकजना मानिस थिए जसको नाउँ युहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। किन तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेका हुन्छन्। 14 पद। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने म भन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। किनभने व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। आमेन। प्रभुको वचनमा आशिष होस्। हामीले विशेष गरी यो खण्डबाट केही कुराहरू हामी सिक्नेछौँ, आशिषित हुनेछौँ। यहाँ हामीले सुरुमा हेर्न पर्ने र बुझ्न पर्ने कुरा चाहिँ यहाँ सुरुमा हेऱ्यो भने आदिमा वचन हुनुहुन्थ्यो भनेर लेखिएको छ। यहाँ वचन भनेको चाहिँ हामी येशू ख्रीष्टलाई बुझ्छौँ र यूहन्नाले चाहिँ येशू ख्रीष्टलाई वचनको रूपमा यहाँ प्रस्तुत गर्नुभएको छ। भनेको येशू ख्रीष्ट चाहिँ सृष्टिको सुरुवातदेखि नै, आदि भनेको सुरुवात, सबै कुरा हुनुभन्दा अगाडिदेखि नै येशू ख्रीष्ट हुनुहुन्छ। अनि आदिमा परमेश्वर हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो भनेको येशू ख्रीष्ट चाहिँ परमेश्वरसँग सुरुदेखि नै हुनुहुन्छ। अनि येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्थ्यो। यहाँ भनेको कुरा वचन नै परमेश्वर हुनुहुन्थ्यो। येशू ख्रीष्ट नै के हुनुहुन्छ भन्दा परमेश्वर हुनुहुन्छ। अनि सबै कुराहरू उहाँद्वारा के गरिए? बनिए। र येशू ख्रीष्टमा के छ? जीवन छ र उहाँ साँचो ज्योति हुनुहुन्छ। अनि यो कुरा चाहिँ यूहन्ना भन्ने व्यक्तिले यहाँ भनेका चाहिँ छन्। र सुरुमा येशू ख्रीष्टको परिचय चाहिँ यो पत्रको लेखकले चाहिँ यसरी दिनुभएको छ। आज यो संसार पापमय छ, हैन? संसारमा हामीले हेऱ्यौँ भने जताततै के छ? पापै पाप छ, हैन? नराम्रो काम मात्रै भएको छ, भ्रष्टता छ, पाप छ। मानिसहरूलाई पाप गरेको अनुभव पनि छैन। हामीले पाप गर्दैछौँ, मैले पाप गर्दैछु, मैले नराम्रो काम गर्दैछु भन्ने कुराको भान पनि मानिसहरूलाई अहिले छैन। अहिले हेऱ्यो भने संसार त उज्यालो देखेको छौँ हामीले, यसो हेर्दा उज्यालो छ अहिले, तर वास्तवमा संसारमा के छ अहिले? अन्धकार छ। मानिसहरू पापमा के गरिरहेका छन् भन्दा डुबिरहेका छन्, पापमा चलिरहेका छन्। मानिसहरू आत्मिकी अन्धोपनमा छन्। आत्मिकी अन्धोपन भनेको आत्मामा के छ? मान्छे असमत छ, अन्धोपन छ, जसले आफ्ना पापहरू चाहिँ मानिसहरूले देख्न सकिरहेका छैनन्। अनि मानिसहरूलाई यो अन्धकारबाट ज्योतिमा ल्याउनको लागि येशू ख्रीष्ट चाहिँ यो संसारमा के गर्नुभयो? आउनुभयो, अनन्तताको जीवन दिन। अनि येशू ख्रीष्ट नै साँचो के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि येशू ख्रीष्ट संसारमा आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्थ्यो भन्ने कुराको गवाही, यो कुराको सन्देश चाहिँ यूहन्नाले मानिसहरूलाई दिँदैछन्। यो सुरुको कुरालाई बुझ्नको लागि हामीले यहाँ तीन चारवटा कुरा बुझ्नुपर्छ। पहिलो कुरा, येशू सुरुदेखि नै हुनुहुन्छ। कहिलेदेखि हुनुहुन्छ अरे? सुरुदेखि हुनुहुन्छ। येशू परमेश्वरसँग हुनुहुन्छ। कोसँग हुनुहुन्छ? परमेश्वरसँग हुनुहुन्छ। अनि येशू नै को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, है। र येशू नै जीवन हुनुहुन्छ अनि येशू नै ज्योति हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी यसको सन्दर्भमा यो कुरालाई हामीले बुझ्नुपर्छ। र यो बिहान पछि पछि तपाईँहरूले दोहोऱ्याउनु है त। येशू सुरुदेखि नै हुनुहुन्छ। सबैको स्वर आएन है, फेरि चर्कोले। येशू सुरुदेखि नै हुनुहुन्छ। येशू परमेश्वरसँग हुनुहुन्थ्यो। येशू नै परमेश्वर हुनुहुन्छ। येशू नै जीवन हुनुहुन्छ। येशू नै ज्योति हुनुहुन्छ। यो कुरा हामीलाई थाहा पनि छ। यो कुरामाथि हामी विश्वास गर्छौँ? को को हामी सबैले विश्वास गर्छौँ? यो कुरामाथि गर्छौँ हामी भने अब यो कुरामाथि विश्वास गर्छौँ भने तपाईँ र मेरो काम चाहिँ के हो त नि? अहिले भर्खर हामीले सुसमाचारको एउटा कार्यक्रमको सूचना सुन्यौँ भने अब यो कुरामाथि तपाईँ र मैले विश्वास गर्छु भने यो अन्धकारमय संसारमा, पापै पापले भरिएको संसारमा, मानिसहरू पापमा लागिरहेको अवस्थामा तपाईँ र मैले येशू ख्रीष्टलाई पाएका व्यक्तिहरूको जिम्मेवारी के हो, काम के हो र तपाईँ र मैले के गर्नुपर्छ भन्ने कुराहरू आज यहाँबाट हामी तीनवटा कुराहरू हेर्छौँ। पहिलो बुँदामा पहिलो कुरा हामी 6 देखि 13 पदबाट येशू ख्रीष्टको साक्षीको रूपमा रहेर गवाही दिनुपर्छ भनेर हामी भन्छौँ। यो विषयमा हामी हेर्नेछौँ। ल मेरो पछि भन्नु, येशू ख्रीष्टको साक्षीको रूपमा रहेर गवाही दिनुपर्छ। यहाँ यूहन्ना भन्ने व्यक्ति जसले बप्तिस्मा दिन्थे उसलाई चाहिँ परमेश्वरले पठाउनु भएको छ, छान्नु भएको छ। किन पठाउनु भएको छ, किन छान्नु भएको छ भन्दाखेरि चाहिँ येशू ख्रीष्टको बारेमा प्रचार गर्ने। येशू ख्रीष्ट अब आउँदै हुनुहुन्छ, म पछि आउने मभन्दा पनि के हुनुहुन्छ? उच्च हुनुहुन्छ भन्ने कुरा चाहिँ मानिसहरूलाई बताउनको लागि यूहन्नालाई परमेश्वरले छान्नु भएको छ। अनि साक्षी भनेको चाहिँ व्यक्ति हो है। साक्षी भनेको व्यक्तिलाई साक्षी भनिन्छ। गवाही भनेको चाहिँ त्यो साक्षीले दिने सन्देश, व्यक्तिले दिने सन्देश चाहिँ के हो? गवाही हो। यतिखेर यूहन्नाले साँचो ज्योति संसारमा आउँदै हुनुहुन्छ भन्ने कुरा गरेका छन् भने आज तपाईँ र म यो ठाउँमा आइपुग्दाखेरि, यो समयमा आइपुग्दाखेरि चाहिँ येशू ख्रीष्ट संसारमा आइसक्नुभयो, साँचो ज्योतिको रूपमा संसारमा आइसक्नुभयो र उहाँ हाम्रो निम्ति क्रुसमा मरेर हाम्रो पापको लागि हाम्रो उद्धार र अन्तको जीवनको बाटो उहाँले देखाउनु भएको छ। अनि येशू ख्रीष्ट एउटा साँचो ज्योति हुनुहुन्छ भनेर यहाँ लेखिएको छ। अनि यो ज्योतिको सन्देश, उज्यालोको सन्देश बताउने काम यहाँ यूहन्नाले गरेका छन् भने आज तपाईँ र मैले त्यो साँचो ज्योतिलाई के गर्छौँ? विश्वास गर्छौँ। येशू ख्रीष्ट साँचो ज्योति हुनुहुन्छ। उहाँले हामीलाई अन्धकारबाट कहाँ लिएर आउनुभएको छ? उज्यालोमा लिएर आउनुभएको छ। अनि यो कुरा तपाईँ र मैले विश्वास गर्छौँ। त्यही कुराको सन्देश, त्यही कुराको साक्षी, त्यही कुराको गवाही तपाईँ र म आज हुनु परेको छ। मैले सुरुमै भने आज मानिसहरू सबै के छन्? आत्मिक अन्धोपनमा छन्, आत्मिकी रूपमा के छन्? मरेका छन् र मानिसहरू त्यो अन्धकारमा घुमिरहेका छन्, जिरहेका छन्। मानिसहरू सधैँ पापमा, असत्यमा, जुन कुरा परमेश्वरलाई मन पर्दैन त्यही कुरामा मानिसहरू के गरिरहेका छन्? लागिरहेका छन्। नेपालको मात्रै कुरा होइन, संसारभर हामीले यो कुरा हेऱ्यो भने हामीले प्रशस्त मात्रामा यी कुरा पाउन सक्छौँ। सबैभन्दा ठुलो गल्ती चाहिँ मानिसले आफ्नो पापलाई देख्न नसक्नु हो। अनि यूहन्ना 9:39 देखि 41 हामीले हेऱ्यो भने म पढिदिनेछु। अनि येशूले भन्नुभयो, म न्यायको लागि यस संसारमा आएँ कि नदेख्नेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्धा हुन्। यी कुरा सुनेर उहाँका नजिकै हुने फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, के हामी पनि अन्धा हौँ त? येशूले तिनलाई भन्नुभयो, तिमीहरू अन्धा भए त पापको दोषी हुने थिएनौ, तर तिमीहरू हामी देख्छौ भन्दछौ, यसै कारण तिमीहरू पापमा रहिरहन्छौ। यहाँ विशेष गरी फरिसीहरूसँग यसको कुराकानी भएको छ। उनीहरूले आफूलाई देख्ने भनिरहेका छन्, हामी अन्धो छैनौँ, हामी देख्छौँ, सबै कुरा जानेका छौँ, व्यवस्थाको कुरा सबै पालन गर्छौँ, थाहा छौँ भनेको छ। तर प्रभुले के भन्नुभएको छ? तिमीहरू चाहिँ के छौ? अन्धा छौ। अनि अन्धोपनको मुख्य समस्या के हो? पाप हो। पापले मानिसलाई आत्मिकी अन्धोपनमा लिएर जान्छ। हामी एकछिन अन्धो भयो भने जति चर्को उज्यालो ल्याएर राख्दै पनि देखिन्छ? देखिँदैन। किनभने हाम्रो आँखामा के छैन? उज्यालो छैन, दृष्टि छैन, हामी अन्धो भएका छौँ, हामीले देख्न सक्दैनौँ। त्यसकारण आत्मिकी रूपमा को मान्छे अन्धो हुन्छ भन्दा जो व्यक्तिले येशू ख्रीष्टलाई चिन्दैन र पापमा लागिरहन्छ भने त्यो व्यक्ति के हुन्छ? आत्मिकी अन्धोपनमा हुन्छ। अनि हामी अन्धो भएर उज्यालो जति चर्कै उज्यालो ल्याए पनि उसले देख्न सक्दैन, किन उसको दृष्टि नै छैन, देख्न सक्ने क्षमतै छैन। अनि आज धेरै मानिसहरू चाहिँ यसरी नै पापमा लागिरहेका छन्, आत्मिकी अन्धोपनमा लागिरहेका छन्। किन मानिसहरूले ज्योतिलाई देख्न सक्दैनन् अथवा किन मानिसहरूले येशू ख्रीष्टलाई चिन्न सकिरहेका छैनन्, देख्न सकिरहेका छैनन् भन्दाखेरि दोस्रो कोरिन्थी 4:4 पदमा हामीले हेऱ्यौँ भने तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, येशू ख्रीष्ट कसको रूप हुनुहुन्छ? परमेश्वरको रूप हुनुहुन्छ। उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। येशू ख्रीष्ट जो संसारको ज्योति हुनुहुन्छ, जो मुक्तिदाता हुनुहुन्छ, जो उद्धारकर्ता हुनुहुन्छ, जो स्वयं परमेश्वर हुनुहुन्छ, उहाँलाई चिन्न नसकोस् भनेर शैतानले मानिसहरूको आँखालाई के बनाइदिएको छ? अन्धो तुल्याइदिएको छ। समझलाई अन्धो भनेको बुझ्ने, सम्झने, हेर्ने, चिन्ने कुरा नै के छ भन्दा बन्द तुल्याइदिएको छ। त्यसैले आज हामीले कुनै मानिसलाई प्रभु येशू ख्रीष्टको बारेमा भन्दै गर्दा मानिसहरू रुचाउँछन् सुन्न? रुचाउँदैनन्, मनै पर्दैन। क्रिस्चियन भनेपछि त तीन बित्ता उफ्रिन्छन्, होइन? कहाँ कहाँबाट विषय फरक होला तर बिचमा क्रिस्चियन भन्ने शब्द आइहाल्छ। एउटा केही क्रिस्चियन बारेमा केही पोस्ट गर्नुपर्छ, तलपट्टि गालीको कमेन्ट कति आउँछ कति आउँछ। किन मानिसलाई मन पर्दैन? मानिसलाई मनै पर्दैन, रुचाउँदैनन् मानिसहरूले। किन भन्दा मानिसहरूको समझ के छ? अन्धो छ। तर प्रभु येशू ख्रीष्टले सबै मानिसलाई प्रेम गर्नुहुन्छ। आज मानिसहरू पापबाट फर्किउन्, पश्चाताप गरून् र अन्धकारमय संसारबाट ज्योतिको संसारमा आउन सकुन् भनेर येशू ख्रीष्ट यस संसारमा आउनुभयो। आज तपाईँ र म पनि कुनै समयमा त्यही अन्धकारमय संसारमा थियौँ। हाम्रो पनि आँखा के थियो? अन्धो भएको थियो। हामी पनि आत्मिक अन्धोपनमा थियौँ। तर प्रभुले तपाईँ र मलाई छान्नुभयो र हाम्रो आत्मिक अन्धोपनलाई के गर्नुभयो? निको पार्नुभयो। र आज प्रभु येशू ख्रीष्ट सबै मानिसहरूलाई त्यो आत्मिक अन्धोपनबाट निकाल्न चाहनुहुन्छ, ज्योति छर्न चाहनुहुन्छ। प्रभुले मानिसहरूलाई सधैँको निम्ति देख्ने बनाउन चाहनुहुन्छ भने आज तपाईँ र मैले यो कुराको साक्षी भएर यो कुराको गवाही हामीले के गर्नुपर्छ? दिनुपर्छ। को साक्षी हुन्छ त नि यो कुराको? येशू ख्रीष्ट साँचो ज्योति हुनुहुन्छ। येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। येशूले हाम्रो पापहरूलाई मेट्नुहुन्छ भन्ने कुराको साक्षी को हुन्छ? कसले यसको बारेमा भन्छ भन्दाखेरि जसले उहाँलाई ग्रहण गरेको छ, जसले उहाँलाई साँचो ज्योतिको रूपमा स्वीकार गरेको छ, विश्वास गरेको छ। हामी नै हौँ त्यो व्यक्तिहरू। अनि हामीले कसरी भन्न सक्छौँ भन्दा जब येशू ख्रीष्ट ज्योतिको रूपमा हाम्रो हृदयमा आएर तपाईँ र मेरो पापलाई मेटाउनु भएको अनुभव तपाईँ र मैले गरेका छौँ भने, उहाँबाट उद्धार पाएको अनुभव गरेका छौँ, मुक्ति पाएको अनुभव गरेका छौँ भने, अनि यो कुराको साक्षी तपाईँ र म बल्ल बन्न सक्छौँ। तपाईँ र मैले जुन कुरा पाएकै छैनौँ त्यसको बारेमा भन्न सक्छौँ? सक्दैनौँ, किनभने त्यो किसिमको अनुभव तपाईँ र मसँग छैन। आज येशू ख्रीष्ट संसारमा ज्योतिको रूपमा आउनु भएर तपाईँ र मेरो पापलाई मेटिदिनु भएको छ, आत्मिक अन्धोपनबाट देख्ने बनाउनु भएको छ। तपाईँ र मैले आफ्नो पापहरू के गर्न सक्छौँ? चिन्न सक्छौँ, देख्न सक्छौँ, पश्चाताप गर्न सक्छौँ। यो कुराको अनुभव जोसँग छ त्यही मानिसले येशू ख्रीष्टको बारेमा बताउन सक्छ, येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ भनेर मानिसको अगाडि भन्न सक्छ। अनि प्रभुले यसैको निम्ति तपाईँ र मलाई छान्नु भएको। येशू ख्रीष्टले सबै मानिसहरू येशूमा आएको चाहनुहुन्छ, सबै मानिसले त ज्योतिलाई विश्वास गरेको उहाँ चाहनुहुन्छ। अनि आज प्रभुले तपाईँ र मलाई छान्नु भएको छ। किन छान्नु भएको छ? संसारमा यति अरबौँ मानिस छन्, नेपालमा 2 करोड कति लाख मानिस जनसङ्ख्या मात्रै त्यति छ। यति 100%मा कति 1-2% कति पर्सेन्ट मात्र हामी कति क्रिस्चियन छौँ होला। किन प्रभुले तपाईँ र मलाई छान्नु भएको छ भन्दा यही कुरा मानिसहरूको लागि बताउनको लागि प्रभुले तपाईँ र मलाई चुन्नु भएको छ, छान्नु भएको छ। त्यसै कारण आज हामीहरू चाहिँ येशू ख्रीष्टको बारेमा भन्न छोड्नु हुँदैन। येशू ख्रीष्टलाई आफ्नै मान्छेले चिनेनन्, उहाँ आफै यहुदी हुनुहुन्थ्यो, तर उहाँलाई क्रुसमा कसले मारे? यहुदीहरूले नै मारे, हो क्या? पुजारी शास्त्रीहरू सबै मिलेर के गरे? क्रुसमा टाँगे। उहाँ मानिसहरूलाई अन्धकारबाट निकाल्न निम्ति आउनुभयो, तर उहाँका आफ्नै मान्छेले उहाँलाई चिनेनन्। आज पनि मानिसहरूले येशू ख्रीष्टलाई चिनेका छैनन्, चिन्न चाहँदैनन्। आज त घाम लागेको छैन। घाम लाग्यो भने सूर्यले कसैलाई पक्षपात गर्छ? आज त म गोरो मान्छेलाई मात्र उज्यालो दिन्छु, घाम दिन्छु भन्छ? भन्छ र? अलि आज मोटो मोटो मान्छे, म जस्तो मोटो मोटो मान्छेलाई मात्र उज्यालो दिन्छु भन्छ? त्यो सूर्यले, त्यो घामले सबैलाई समान रूपमा के गर्छ? उज्यालो दिएको छ। सूर्यले सबै व्यक्तिलाई ताप र प्रकाश दिएको छ। त्यसरी नै यहाँ लेखिए अनुसार येशू ख्रीष्ट सबै मानिसहरूको निम्ति साँचो ज्योतिको रूपमा आउनुभयो। उहाँमा कुनै पक्षपात छैन, यहुदी होस् गैर यहुदी होस्, हरेक मानिसको लागि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। सबै मानिसहरू उहाँद्वारा सिर्जिएका छन्, तर सबै मानिसहरू उहाँका सन्तान होइनन्। अनि हेऱ्यो भने यस्तै जसले उहाँको नाउँलाई के गरे? ग्रहण गरे र विश्वास गरे, उसलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरले सबै मानिसलाई बनाउनु भएको, तर सबै मान्छे प्रभुको सन्तान होइनन्। तर जसले उहाँको नाउँमाथि विश्वास गर्छन् ती मानिसहरू चाहिँ येशूको अथवा परमेश्वरको सन्तान हुन्। अनि आज हामी यही कुराको सन्देश मानिसलाई दिनुपर्छ कि ताकि हरेक मानिसहरू चाहिँ परमेश्वरको सन्तान हुन सकुन्, परमेश्वरको इच्छाद्वारा जन्मिएका मानिसहरू हुन सकुन्। अनि आज चाहिँ संसारमा पापले सबै मानिसहरूलाई अन्धकारमा लगेको छ, तर येशू ख्रीष्टमा मात्र पापको क्षमा छ। अनि उहाँ हाम्रो मानिस भएर मानिसको रूपमा संसारमा आउनुभयो र हाम्रो नजिकको उद्धारकर्ता, नजिकको मुक्तिदाताको रूपमा यस संसारमा हाम्रो पापको निमित्तमा मर्नुभयो। अनि यही कुरा येशूमा पापको क्षमा छ, येशू नै परमेश्वर हुनुहुन्छ, आत्मिक उज्यालोपन येशूमा मात्र छ र साँचो ज्योति येशू ख्रीष्ट मात्र हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बताउनुपर्छ। जो यूहन्ना परमेश्वरद्वारा पठाइएका व्यक्ति थिए, उनले येशू ख्रीष्टको मृत्युलाई देख्न पाएनन्। केही समयपछि उसको घाँटी काटेर उसलाई हत्या गरियो। तर तपाईँ र मैले पनि प्रत्यक्ष रूपमा देख्न पाएनौँ, तर त्यो येशू ख्रीष्टको मृत्युको अनुभव, बलिदानको अनुभव, पाप क्षमाको अनुभव तपाईँ र मैले गरेका छौँ भने हामीले मानिसहरूलाई सुसमाचार सुनाउँछौँ, येशूको बारेमा तपाईँ र मैले भन्छौँ। किन भन्ने भन्दा ताकि मानिसहरूले येशूलाई ग्रहण गर्न सकुन्, उहाँमाथि विश्वास गर्न सकुन् र उहाँको सन्तान भएर अनन्तताको उद्धारमा मानिसहरू सहभागी हुन सकुन्। त्यसैले पहिलो कुरा हामीले हेऱ्यौँ कि यो येशू ख्रीष्टको साक्षीको रूपमा गवाही भन्नुपर्छ तपाईँहरू मैले। अनि मुख्य कुरा उद्देश्य यो हो कि येशूको सुसमाचार तपाईँहरू मैले सुनाउनु पर्छ। अब दोस्रो कुरा के बताउने भन्दाखेरि येशू ख्रीष्टको अनुग्रह र सत्यताको बारेमा बताउनुपर्छ। 14 देखि 18 पदबाट हामी यो कुरा हेर्नेछौँ। र मेरो पछि भन्नु होला है त, फेरि सुत्नु होला। येशू ख्रीष्टको अनुग्रह र सत्यताको बारेमा बताउनुपर्छ। येशू ख्रीष्ट आफै परमेश्वर भएर यस संसारमा मानिसको रूपमा के गर्नुभयो? जन्मनुभयो। यहाँ लेखे जस्तै वचन देहधारी हुनुभयो। देह भनेको शरीर, धारी भनेको धारण गर्नु। येशू ख्रीष्ट आफै परमेश्वर हुनुहुन्थ्यो, स्वर्गमा हुनुहुन्थ्यो, सबै कुरा उहाँको अधिकारमा छ, तर उहाँले एउटा मानिसको रूप धारण गरेर संसारमा आउनुभयो। परमेश्वरको अनुग्रह र सत्यताले पूर्ण भएर उहाँ पूर्ण मानिसको रूपमा र पूर्ण परमेश्वरको रूपमा यस संसारमा आउनुभयो। अनि सुरुमा हामीले हेरे जस्तै येशू ख्रीष्ट नै के हुनुहुन्छ? पूर्ण परमेश्वर हुनुहुन्छ। उहाँ शरीरमा जन्मनुभयो तर पाप रहित संसारमा हुनुहुन्थ्यो। अनि परमेश्वरको अनुग्रह र उहाँको सत्यता येशू ख्रीष्टबाट के भएको छ भन्दा मानिसहरूमा प्रकट भएको छ। उहाँ एकदम टाढाको मुक्तिदाता हुनुहुन्न, तर उहाँ मानिसको नजिकको मुक्तिदाता र उद्धारकर्ताको रूपमा यस संसारमा आउनुभयो। परमेश्वरको प्रेम, कृपा, दया, अनुग्रह र परमेश्वरको महिमा येशू ख्रीष्टद्वारा संसारमा के भएको छ? प्रकट भएको छ। र त्यही अनुग्रहद्वारा तपाईँ र मैले के पाएका छौँ? उद्धार पाएका छौँ। र उहाँमा भएको सत्यता तपाईँ र मैले चिन्न थाहा गर्न पाएका छौँ। मोसालाई परमेश्वरले 10 आज्ञा दिनुभयो, व्यवस्था दिनुभयो। व्यवस्था असल थियो। परमेश्वरको अनुग्रहद्वारै, परमेश्वरको इच्छाद्वारा यो व्यवस्था मानिसहरूलाई, मोसालाई चाहिँ परमेश्वरले मानिसहरूको निम्ति, इजरायलीहरूको निम्ति दिनुभयो। तर त्यो व्यवस्थाले मानिसलाई अनन्तताको उद्धार दिन सकेन। व्यवस्थाले पाप त चिनायो, तर पाप क्षमा गर्न व्यवस्थाले सकेन। त्यसै एउटा अनुग्रहमाथि अर्को अनुग्रह, परमेश्वरले मानिसहरूमाथि अनुग्रह सुरुदेखि गर्दै हुनुहुन्छ, व्यवस्था पनि दिनुभयो, तर त्यो व्यवस्था अनुसार मानिस चल्न नसकेको कारणले गर्दाखेरि येशू ख्रीष्ट जो परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँलाई तपाईँ र मेरो निम्ति के गर्नुभयो त? संसारमा दिनुभयो। रोमी 8:1-4 सम्म हामीले हेऱ्यौँ भने म पढिदिनेछु। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले नानी बाबुहरूलाई यसो शान्त गराउनु है। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो, यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ।
व्यवस्थाले मानिसलाई पाप चिनायो, के पाप हो, र पापले मृत्यु लिएर आउँछ। अनि व्यवस्थाले पाप गर्ने व्यक्ति हरेक मर्नुपर्छ भन्छ, हरेक पाप के छ, दण्ड छ। तर येशू ख्रीष्टद्वारा उहाँको अनुग्रह हामी बीच प्रकट भयो। हामी पनि पापी थियौँ, पापी छौँ, तर प्रभु येशूको अनुग्रहले, परमेश्वरको अनुग्रहले हामीले के पाउँछौँ? क्षमा पाउँछौँ। जब हामी पश्चाताप गर्छौँ भने प्रभुले तपाईँहरूलाई क्षमा गर्नुहुन्छ। अनि आज हामीले त्यो अनुग्रह येशू ख्रीष्टद्वारा पाएका छौँ। येशू ख्रीष्टद्वारा तपाईँले मैले पापको क्षमा पाएका छौँ। व्यवस्थाले बाटो देखायो, कसरी हिँड्नुपर्छ, कसरी परमेश्वरलाई चिन्नुपर्छ, कसरी परमेश्वरको इच्छा पालन गर्नुपर्छ भनेर बाटो देखायो। तर येशू ख्रीष्ट स्वयं त के हुनुहुन्छ? बाटो हुनुहुन्छ। यस व्यवस्थाले जीवन कसरी पाउँछ भन्ने कुरा देखायो, तर येशू ख्रीष्ट आफै के हुनुहुन्छ? जीवन हुनुहुन्छ। त्यसकारण यो अनुग्रहमाथिको अनुग्रह आज येशू ख्रीष्टद्वारा हामीले पाएका छौँ। अनि यही कुरा तपाईँ र मैले आज मानिसहरूलाई बताउनुपर्छ, भन्नुपर्छ। सत्यता के हो? सत्यता पनि येशू ख्रीष्टद्वारा आयो। सत्यता भनेको येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टद्वारा पिताका कोही पनि पुग्न सक्दैन। परमेश्वरका पुग्न, त्यो अनन्तताको जीवनमा पुग्नको लागि येशू ख्रीष्ट नै एउटा बाटो हुनुहुन्छ। त्यो बाहेक अरू कुनै पनि बाटो छैन। येशू ख्रीष्ट आफैले भन्नु, बाटो सत्य जीवन म नै हुँ। अनि येशू ख्रीष्ट नै अन्तिम अनुग्रह हुनुहुन्छ। अब फेरि हाम्रो पापको लागि, मानिसको पापको लागि कोही पनि संसारमा आएर मर्छ, अब कोही पनि मर्दैन। अब त न्यायको दिन मात्र बाँकी छ। अब न्याय गर्ने येशू ख्रीष्ट आउनुहुन्छ। तर येशू ख्रीष्ट हाम्रो लागि मरिसक्नु भएको छ भन्ने कुरा देखाइसक्नु भएको छ। अनि बाटो सत्य जीवन येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि उहाँमा मात्र मुक्ति र उद्धार छ। आज संसारमा भएका हरेक मानिसहरूको हृदय अँध्यारोपनमा छ। उनीहरूलाई ज्योतिमा ल्याउनु परेको छ, येशू ख्रीष्टलाई चिनाउनु परेको छ। उनीहरूलाई सित्तैमा परमेश्वरद्वारा दिएको उद्धार र मुक्तिको भागीदार तपाईँ र मैले बनाउनु परेको छ। येशू ख्रीष्टको ज्योतिको बारेमा मानिसहरूलाई बताउनु परेको छ, उहाँको अनुग्रहको बारेमा बताउनु परेको छ। सत्य के हो भन्दा येशू ख्रीष्ट सत्य हुनुहुन्छ। येशू ख्रीष्ट बाहेक यो संसारमा कुनै पनि अर्को सत्य छैन। अनि यो कुरा तपाईँ र मैले मानिसहरूलाई भन्नु परेको छ। अनि यो कुरामाथि तपाईँ र मैले विश्वास गरेका छौँ भने मात्र मानिसहरूलाई के गर्न सक्छौँ? बताउन सक्छौँ। आज हाम्रो विश्वास कति छ प्रभुमा? यो कुरालाई कति हामी लिन्छौँ? आज हामी हाम्रो जीवन केवल सङ्गति आउने, मण्डली आउने, तर हामीलाई सुसमाचार सुनाउन डर लाग्छ। मानिसहरूलाई येशूको बारेमा भन्न लाज लाग्छ। येशूमा पापको क्षमा छ भन्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो हुन्छ, मुटुमा ढुङ्गा राखे जस्तो हुन्छ भने हामीले विचार गर्नुपर्छ। तर प्रभुले तपाईँ र मलाई छान्नु भएको छ येशू ख्रीष्टलाई मानिसहरूलाई चिनाउन। हामी तपाईँ र म पनि कुनै न कुनै व्यक्तिले प्रभुको बारेमा भनेर हामी आएका छौँ, होइन र? त्यसै आएका छौँ। प्रभु स्वयं अगाडि आएर म यो ईश्वर ऊ त्यो हेम्जा मण्डलीमा जाऊ त, त्यहाँ वामदेव अङ्कल हुनुहुन्छ, वामदेव भाइ हुनुहुन्छ, उहाँलाई गएर भेट भनेर प्रभुले भन्नुभयो र? भन्नु भएन नि। कुनै मानिसले तपाईँ र मलाई येशूको बारेमा बताउनु भएको कारणले आज हामी येशूलाई चिन्न पाएका छौँ भने आज त्यो माध्यम त तपाईँ र म पनि हुनुपर्ने होला नि। अनि त्यसको लागि प्रभुले छान्नु भएको छ, अरू केही उद्देश्य होइन। उद्धार र मुक्ति अनन्त जीवन हामीले पाइसकेका छौँ, यो त विश्वास गर्छौँ, स्वर्ग त निश्चित छ। तर मानिसहरूलाई प्रभुमा ल्याउनको लागि, मानिसहरूलाई प्रभुको बारेमा भन्नको लागि तपाईँ र मलाई छान्नु भएको छ। त्यसकारण हामीले येशू ख्रीष्टको ज्योतिको बारेमा, येशू ख्रीष्टमा जुन जीवन छ यसको बारेमा मानिसहरूलाई बताउनुपर्छ। उहाँको अनुग्रह, उहाँको सत्यताको बारेमा बताउनुपर्छ। आज मानिसहरू खोज्दा त खोजिरहेछन्, सत्य खोजिरहेका छन्। विभिन्न अग्लो अग्लो स्थानमा रहेका मन्दिरहरूमा मान्छेहरू जान्छन्, किन? मुक्ति पाउन, उद्धार पाउन। मोक्ष कहाँ छ भन्ने कुरा त मान्छेलाई अझै पनि खोजिरहेका छन्। यो बिचमा तपाईँ र मैले प्रभुको बारेमा भनेनौँ भने ती मानिसहरूले येशूलाई चिन्न सक्दैनन्, येशूको बारेमा बुझ्न सक्दैनन्, येशूबाट पाउने जीवन ती मानिसहरूले पाउँदैनन्। त्यहाँ प्रभुले हामी व्यक्तिगत रूपमा प्रभुले मलाई, हामीलाई मलाई छान्नु भएको छ भन्ने कुरा विचार गर्नुपर्छ। कति हामी सुसमाचार सुनाउँछौँ, कति प्रभुको बारेमा भन्छौँ। मौका पाउने बित्तिकै हामीले भन्नुपर्छ। कहिले कहिले मौका बनाएर प्रभुको बारेमा भन्नुपर्छ। कहिले कहिले हामीलाई अलिकति लाज पनि लाग्छ।
मान्छेको बिचमा जय मसीह भनेर चिच्याइदिनुपर्छ, मनमा नै क्यान जय मसीह भनेर अलिक सुस्त बोले पनि हुन्थ्यो नि भन्ने जस्तो कतिपय हामीलाई लाग्छ। कतिपय हामी आफैलाई त्यो किसिमको वातावरण पनि हुनसक्छ, तर प्रभुलाई हामी विश्वास गर्छौँ भने लाज नमानिकन निर्धक्क भएर साहसी भएर प्रभुको बारेमा हामीले भन्नुपर्छ। पहिलो कुरा हामीले हेऱ्यौँ येशू ख्रीष्टको साक्षीको रूपमा गवाही दिने। दोस्रो कुरा येशूको अनुग्रह र उहाँको सत्यताको बारेमा के गर्ने, बताउने। र यो अब अन्तिम कुरा चाहिँ हामी कसरी सुसमाचार सुनाउन सक्छौँ अथवा कसरी बताउन सक्छौँ भन्दा पवित्र आत्माको शक्तिमा भर परेर हामीले बताउनुपर्छ। हामी जसले प्रभुलाई विश्वास गर्छौँ पवित्र आत्माको शक्ति तपाईँ र ममा हुनुपर्छ। पवित्र आत्माले तपाईँ र म भरिएको हुनुपर्छ। हाम्रो ज्ञान बुद्धि विवेकमा भर परेर हामीले सुसमाचार सुनाउन सक्दैनौँ। येशू ख्रीष्टको मृत्यु, बलिदान, उहाँको चिहान, येशू ख्रीष्ट बौरी उठेपछि 40 दिनसम्म उहाँ चेलाहरूसँग रहनुभयो। चेलाहरूले येशूले भन्नुभएको थियो, पवित्र आत्मा नआएसम्म तिमीहरू के छोडेर नजानु, यरूशलेम छोडेर नजानु। चेलाहरूकै अगाडि चेलाहरूले येशूसँगको सेवकाईमा सँगसँगै हिँडे, येशूका सबै कुराहरू चेलाहरूले सुनेका छन्। येशूको मृत्युलाई उनीहरूको यो आँखाले प्रत्यक्ष रूपमा क्रुसमा टाँगेको उनीहरूले देखेका छन्। बौरी उठेको पनि ती चेलाहरूले देखेका छन्। त हातमा परेको पाल उनीहरू आफूले छोएर विश्वास गरेका छन्। 40 दिनसम्म येशू ख्रीष्ट स्वर्ग जानुभन्दा अगाडि उनीहरूसँग रहनुभयो। तर प्रभुले भन्दै हुनुहुन्छ कि पवित्र आत्मा नआएसम्म तिमीहरू के गर्नु, यरूशलेम नछोड्नु। चेलाहरूलाई के सुसमाचारको बारेमा ज्ञान नभएर तिमीहरू सुसमाचारमा नजानु, पवित्र आत्मा नआएसम्म भन्नुभएको होइन। चेलाहरूलाई थाहा थियो येशूको जीवन, येशूको शिक्षालाई उनीहरूले प्रत्यक्ष देखेका थिए, येशूको क्रुसको मृत्युलाई पनि देखेका थिए, बौरी उठाउलाई पनि देखेका थिए, स्वर्ग गएको पनि उनीहरूले देखेका थिए। तर येशूले भन्दै हुनुहुन्छ कि पवित्र आत्मा नआएसम्म तिमीहरू यरूशलेम नछोड्नु। तर प्रेरित 1:8 हामीले हेऱ्यौँ भने तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले के पाउनेछौ? शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पवित्र आत्मा पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। पवित्र आत्मा आइसकेपछि तिमीहरूले के पाउने? शक्ति पाउनेछौ। यो शक्ति भनेको शारीरिक शक्ति होइन, नडराउने निडर शक्ति होइन, मान्छेको अगाडि मजाले चर्कोले गराउन सक्ने त्यो प्रकारको शक्ति भनेको होइन, तर आत्माको शक्ति आवश्यक पर्छ यदि तपाईँहरूमा सुसमाचार सुनाउन चाहन्छौ भने। यो शक्ति केवल साहस मात्र होइन, तर परमेश्वरद्वारा दिइने आत्मिक सामर्थ्य हो जसले सुसमाचारलाई प्रभावकारी बनाउँछ। जब चेलाहरू पवित्र आत्माले भरिए, जब पत्रुस पवित्र आत्माले भरियो, त्यत्र मानिसहरूको अगाडि डरपोक पत्रुस जसले येशूको बारेमा प्रचार गर्यो, एकै दिनमा कति धेरैजना मानिसहरूले येशूलाई विश्वास गरे। किन त? पवित्र आत्माले काम गर्नुहुन्छ, पवित्र आत्माले छुनुहुन्छ। त्यस कारणले तपाईँ र म दिनदिनै पवित्र आत्माको उपस्थितिमा, पवित्र आत्माको भरपुरीमा रह्यौँ भने मात्र सुसमाचार सुनाउन सक्छौँ। मैले जानेको छु, मैले पढेको छु, मैले बुझेको छु भन्ने कुराले मात्र सुसमाचार कहिले पनि सुनाइँदैन। यदि तपाईँ र म आफ्नो ज्ञान बुद्धिमा मात्र विश्वास गरेर येशूको बारेमा भन्दैछौँ भने त्यो सिर्फ ज्ञान मात्र हुन्छ, त्यसले हृदय परिवर्तन गर्न सक्दैन। तर पवित्र आत्माले भरिएर तपाईँ र म येशूको बारेमा भन्छौँ भने त्यसले मानिसको हृदयलाई के गर्न सक्छ? परिवर्तन गर्न सक्छ, छुन सक्छ, त्यो मान्छे येशूलाई विश्वास गर्छ। त्यसैले पवित्र आत्माले भरिने कुरा निकै महत्त्वपूर्ण छ। त्यसलाई हामी सुसमाचार सुनाउन चाहन्छौँ, प्रभुको बारेमा भन्न चाहन्छौँ भने आत्मामा भरिनुपर्छ। पहिलो कोरिन्थी 2:4 पदमा हामीले हेऱ्यौँ भने मेरो उपदेश र सन्देश घटलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो, ताकि तिनीहरूले विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। जब हामी आत्मामा रहेर बोल्छौँ, आत्मामा रहेर सुसमाचार सुनाउँछौँ भने मानिसहरूले हाम्रो बुद्धि ज्ञानमा होइन तर परमेश्वरलाई चिन्छन्। कतिपय हामी शिक्षा दिन्छौँ, घटलाउँदो पूर्ण कुराहरू गर्छौँ, मान्छेलाई मनपर्ने कुरा मात्रै गरिदिन्छौँ, मान्छेको अवस्थासँग मिल्दोजुल्दो कुरा मात्रै गर्छौँ, तर वास्तविक कुरा हामीले येशूको बारेमा भनेका छैनौँ भने, आत्मामा भरिएर भनेका छैनौँ भने त्यसले केही पनि काम गर्दैन। 1 थेसलोनिकी 1:5 पदमा हामीले पनि हेऱ्यौँ भने त्यही कुरा लेखिएको छ, किनभने हाम्रो सुसमाचार तिनीहरूका वचनमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयताका साथ आएको हो। तिमीहरूका माझमा छँदा तिनीहरूकै खातिर हामी कस्ता किसिमका मानिस थियौँ तिमीहरू जान्दछौ। यहाँ पनि भनिएको छ पवित्र आत्माको शक्तिमा भर परेर सुसमाचार सुनाउनु। त्यस आज तपाईँ र म सुसमाचार सुनाउनुको निम्ति पवित्र आत्मामा भर पर्न आवश्यक छ, प्रार्थना गर्न आवश्यक छ कि प्रभु मलाई डोर्याउनुहोस्, मलाई चलाउनुहोस्। चेलाहरू जब पवित्र आत्माले भरे त्यस उनीमा कुनै पनि किसिमको डर शङ्का भए तर पवित्र आत्माले उनीहरूलाई चलाउनु भयो। र सुसमाचार सुनाउन आत्मिक साहस चाहिन्छ, जसले तपाईँ र मलाई सुसमाचारको निम्ति सक्षम बनाउँछ, योग्य बनाउँछ। अनि पवित्र आत्माले भरिपूर्ण भएर पवित्र आत्माको बप्तिस्मा तपाईँ मैले हुनुपर्छ। आज हामीले पवित्र आत्मा पाएका छैनौँ भने, पवित्र आत्माको त्यो भरिएको अनुभव हामीमा छैन भने प्रार्थना गर्नुपर्छ, प्रभु मलाई छुनुहोस्, पवित्र आत्मा ममा काम गर्नुहोस्, म तपाईँको बारेमा भन्न चाहन्छु, मानिसहरूलाई तपाईँको बारेमा ल्याउन चाहन्छु, तपाईँ नै ज्योति हुनुहुन्छ, तपाईँ नै उद्धारक हुनुहुन्छ, तपाईँ नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा मानिसहरूलाई भन्न चाहन्छु भने पवित्र आत्मा मेरो हृदयमा काम गर्नुहोस्। परमेश्वरले तपाईँ र मलाई काम गर्नुहुन्छ, छुनुहुन्छ र उहाँले तपाईँ र मलाई एउटा सुसमाचारको योद्धाको रूपमा तयार पार्नुहुन्छ। अन्तिममा मैले सुरुमा भनेको थिएँ लोड सेडिङको समस्याको बारेमा मैले थोरै जोडेको थिएँ सन्दर्भ। लोड सेडिङको समस्याले चारैतिर अन्धकार हुन्थ्यो, बत्ती नआएको बेलामा काम गर्न, पढ्न, हिँड्न के हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो। सबैले त्यो बत्ती कहिले आउला भनेर के गर्थे, प्रतीक्षा गर्नुपर्थ्यो दिनदिनै। तर बत्ती आउने बित्तिकै घर के हुन्थ्यो, उज्यालो हुन्थ्यो, खुसी आउँथ्यो, रमाइलो हुन्थ्यो। लोड सेडिङ भनेको एउटा सामान्य कुरा हो। येशू ख्रीष्टलाई लोड सेडिङसँग तुलना गर्न त मिल्दैन। लोड सेडिङ अहिले छैन भने भोलि फेरि हुनसक्छ, तर येशू ख्रीष्ट साँचो ज्योति हुनुहुन्छ जसमा कहिले पनि अँध्यारो छैन। उहाँले जसरी उज्यालोले अँध्यारोलाई हटाउँछ, त्यसरी नै उहाँले हाम्रो पापमय अन्धकारलाई, अँध्यारोपनलाई येशू ख्रीष्टले हटाउनुहुन्छ। उहाँ नै संसारको ज्योति हुनुहुन्छ, उहाँमा नै जीवन, आशा र उद्धार उहाँमा नै छ। त्यसकारण बिजुलीको उदाहरण, एउटा उदाहरण मात्र दिएको मैले तपाईँलाई बुझ्नको निम्ति, तर येशू ख्रीष्टले तपाईँ मेरो हृदयमा काम गर्नुहुन्छ, हाम्रो हृदयमा उज्यालो ल्याउन चाहनुहुन्छ। अनि यही कुराको सन्देश तपाईँले मलाई, हामीले मानिसहरूलाई भन्नुपर्छ। अनि प्रभुले तपाईँ र मलाई संसारको के बनाउनु भएको छ? ज्योति बनाउनु भएको छ। अनि ज्योति जहिले पनि के हुन्छ? चम्कन्छ। अनि त्यो चम्किने ज्योति तपाईँ र म हौँ। प्रभुले हामीमाथि अनुग्रह गर्नुभएको होस् ताकि हामी मानिसहरूको अगाडि येशू ख्रीष्टको साँचो ज्योतिको प्रतिबिम्बको रूपमा, छायाको रूपमा तपाईँले मैले मानिसहरूलाई भन्न सकुन्। वचनबाट परमेश्वरलाई महिमा भएको होस्। यो सुनेका कुराहरू हामी याद गरौँ, यी कुराहरू हाम्रो जीवनमा पालन गरौँ र सुसमाचार सुनाउने काममा हामी सधैँ लागौँ, छर्ने काममा सधैँ लागौँ। छर्दै छरिन्न भने उम्रिन्छ? उम्रिँदैन। अनि नउम्रेसी फसल काट्न पाइयो? पाइएन। तर हामी जब छर्छौँ भने उम्रिन्छ, फसल पनि काट्न पाइन्छ। प्रभुले हामीहरूलाई आशिष दिनुभएको होस्।